Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथमा फेरि पुनः चर्चा गर्दैछौँ। यो सिरिजको दोस्रो भिडियोलाई लिएर आएको छु। तपाईँहरू बिचबाट आएको प्रश्न उत्तरलाई लिएर म पहिलो प्रश्न लिँदैछु युना लिम्बुज्यूको। सर, यो वेस्टिजको सामान जस्तै फ्ल्याक्स ओइल जस्ता ट्याब्लेट्सहरू दीर्घ रोगीले खान हुन्छ वा हुँदैन, जस्तै सुगर प्रेसरका बिरामीले कृपया बताइदिनु होला भन्नुभएको छ। युना लामाज्यू, यदि सुगर र प्रेसर तपाईँले दुईटा समस्या भन्नुभएको छ, यो दीर्घ रोगी नै हो किनकि जिन्दगीभर औषधि खानुपर्ने हुन्छ। त यस्ता व्यक्तिहरूले त यो खान हुन्छ कि हुन्न, होइन कि खानै पर्छ कम्पलसरी? फ्ल्याक्स ओइलको बारेमा तपाईँले कुरा गर्नुभएको छ, किनकि फ्ल्याक्स ओइललाई यदि डायबिटिकका पेसेन्ट छ, सुगरका बिरामीले यदि खायो भने किनकि इन्सुलिनको आवश्यकतालाई त्यसले कम गरिदिन्छ, त्यो कारणले यो निकै नै बेनिफिसियल हुन्छ। सुगरका व्यक्तिहरूले त डेफिनेटली खानुपर्ने हुन्छ भने ब्लड प्रेसरका समस्या भएको व्यक्तिले त झन् कम्पलसरी खानै पर्छ, किनकि ब्लड प्रेसर भएका व्यक्तिहरूको बिस्तारै बिस्तारै तपाईँको ब्लड गाढा हुँदै गएको हुन्छ अथवा बिस्तारै बिस्तारै तपाईँको नसाहरूमा कोलेस्ट्रोल जम्दै गएको हुन्छ। त्यो कारणले हार्टमा एक जुन दबाब पर्छ त्यो नै वास्तवमा प्रेसर हो। त फ्ल्याक्स ओइललाई ओमेगा 3 ओमेगा 6 को सर्वोच्च स्रोत मानिन्छ कि यदि तपाईँको ओमेगा 3 फ्याटी एसिड चाहिँ यदि तपाईँको शरीरमा गएको छ भने त्यो खानपानमा जब यो घुलेर एक एक नसामा जान्छ त नसाहरूमा जमेका जति पनि जो कोलेस्ट्रोलहरू छ, जुन ट्राइग्लिसराइड्सहरू छ, त यो जति पनि फोहोरहरू छ नसाहरूमा, जसको कारणले तपाईँको heart attack, paralysis, blood pressure, कोलेस्ट्रोलको जुन समस्या हुन्छ त यो समस्यालाई अहिलेदेखि यसले खत्तम गरिदिन्छ। सो यो जुन दुइटै समस्या भन्नुभएको छ, दीर्घ रोगी हैन, सुगर प्रेसरका समस्या, यो दुइटै समस्यामा फ्ल्याक्स ओइललाई तपाईँले कम्पलसरी दिन सक्नुहुनेछ। बाँकी फ्ल्याक्स ओइल के अरे यो सुगरको समस्यामा कुन कुन प्रोडक्ट्स अरू लिन सक्नुहुन्छ यसको बारेमा जान्नुको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। भने त्यस्तै ब्लड प्रेसर, किनकि यो ब्लड प्रेसरको जुन समस्या छ एक प्रकारको यो पनि साइलेन्ट किलरको रूपमा जानिन्छ। हामीले के सोच्छौँ भने ब्लड प्रेसर भएको छ, औषधि खाएको छ, काम चलिरहेछ होइन, तर कुनै पनि बेला केही पनि रिस्क हुनसक्छ। प्यारालाइसिसको रिस्क, हार्ट एट्याकको रिस्क, ब्रेन हेमरेजको रिस्क, त यसको रिस्क कुनै पनि बेला हुनसक्छ। सो निश्चिन्त भएर नबस्नुहोला, तपाईँले कम्पलसरी सप्लिमेन्ट्सलाई यदि प्रयोग गर्नुभयो भने तपाईँले जिन्दगीभर जुन औषधि खाइरहनु पर्ने समस्या छ त्योबाट पनि तपाईँले मुक्ति पाउन सक्नुहुनेछ। सो औषधिबाट मुक्ति पाउने एउटा त यो सोल्युसन हो होइन। त तपाईँले ब्लड प्रेसरको समस्यामा पनि कुन कुन प्रोडक्ट्स तपाईँले लिन सक्नुहुन्छ यसको बारेमा जान्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। भने त्यस्तै म अर्को एउटा क्वेसन लिँदैछु सतीश महतोज्यूको, ई सेवाबाट सामान कसरी अर्डर गर्ने भनेर उहाँले भन्नुभएको छ। त ई सेवाबाट अर्डर गर्ने भन्दा पनि तपाईँले आई बटनमा क्लिक गरेर त डेलिभरी प्रोसेस अफ नेपाल भनेर कसरी सामान हामीले अनलाइन मगाउन सक्छौँ, आई बटनमा क्लिक गरेर यदि तपाईँले भिडियो हेर्नुभयो भने त्यो तपाईँले क्लियर हुन सक्नुहुन्छ। ई सेवाको माध्यमबाट केवल तपाईँले कम्पनीमा पैसा ट्रान्सफर गर्ने हो। कम्पनीको दुईवटा एकाउन्ट नम्बर छ, तपाईँले अर्डर फर्ममा बकाइदा हेर्न सक्नुहुनेछ अथवा त्यो भिडियोमा पनि तपाईँले हेर्नुभयो भने त्यसमा तपाईँले स्पष्ट देख्न सक्नुहुनेछ दुईवटा एकाउन्ट नम्बर छ, त्यो एकाउन्ट नम्बरमा तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि पैसा ट्रान्सफर गरिसकेपछि लास्टमा जुन सक्सेसफुल प्रोसेस सक्सेसफुल भनेर जुन म्यासेज आएको हुन्छ हो त्यसको स्क्रिनसट गर्नुहोला, त्यसमा ट्रान्ज्याक्सन नम्बरहरू पनि भएको हुन्छ हैन। त यो नम्बरलाई तपाईँले फेरि मेल गर्न सक्नुहुन्छ info@healthylivingnepal.com मा हैन। त्यो मैले पुरा मेल सहित त्यसमा दिएको छु। त्यसमा तपाईँले यदि मेल गर्नुभयो भने तपाईँको अर्डर, तपाईँ अर्डर के के चाहियो, तपाईँको आफ्नो आइडी नम्बर, नाम, अनि त्यसपछि तपाईँलाई के के चाहियो अर्डर हैन, त्यसको टोटल एमाउन्ट आएको हुन्छ। तपाईँले एउटा अर्को भिडियो छ पिबी आइन, हुन त यो अर्को अपडेट भएको छ, केही केही अपडाउन भएको छ पिबीहरू, त्यसको लागि फेरि म अर्को भिडियो बनाइदिनेछु। तर अहिले सामान्यतया करिब करिब हर प्रोडक्ट्समा त्यसको अपडाउन भएको छैन। त तपाईँले आई बटनमा क्लिक गरेर पिबी डिपी भनेर एउटा भिडियो छ, त्यसमा हेर्नुहोला। तपाईँको टोटल एमाउन्ट कति हुन्छ त्यति एमाउन्ट तपाईँले ई सेवाको माध्यमबाट ट्रान्सफर गरिदिनुहोस्। त्यसपछि तपाईँको अर्डर अनि त्यसपछि कोरियर एड्रेस छ, जहाँ तपाईँको यो कोरियर आउँदैछ त्यसको एड्रेसको लेखेर फोटो खिचेर यो तिनै चिजलाई तपाईँको ई सेवाको सक्सेसफुल भएको स्लिप, तपाईँको अर्डर अनि त्यसपछि कोरियर, यो तिन चिजलाई तपाईँले मेल गरिदिनु भयो भने तपाईँले घरमै बसेर पनि प्रोडक्ट्सलाई मगाउन सक्नुहुनेछ। त्यस्तै अर्को क्वेसन लिँदैछु अन्जुली भण्डारीज्यूको, राम्रो लाग्यो अनि यो गर्नको लागि मार्केटिङमा हिँड्नुपर्छ र भन्नुभएको छ।
यस्तो छ, तपाईले डाइरेक्ट सेलिङ बिजनेसलाई घरमै बसेर पनि गर्न सक्नुहुन्छ। तपाई सोसियल मिडियाको माध्यमबाट, फोनको माध्यमबाट आफ्ना साथीहरूलाई प्लान देखाउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुनेछ बस। अनि तपाई फोनबाटै उनीहरूको लागि तपाईले एक आइडी जेनेरेट गरेर दिन सक्नुहुनेछ। लाइसेन्स तपाईले आफ्नै फोनबाट घरमै बसी बसी तपाई उनीहरूको आइडी मगाउनुहोस् घरमै, हैन, उनीहरूको मोबाइल, इमेल आइडी, अनि त्यसपछि तपाईको नागरिकताको कपी, यो सबै चाहिँ तपाई आफ्नो म्यासेन्जर वाट्सएपको थ्रु मगाउनु, मोबाइलबाट तपाईले आइडी जेनेरेट गरिदिनु, त्यसपछि मोबाइलबाट तपाईले सम्झाउनु, त्यसपछि उनीहरूको जहाँ हुनुहुन्छ उहाँहरूको आसपासमा जहाँ पनि हाम्रो सेन्टर छ त्यो सेन्टरको लोकेसन पठाइदिनु, हैन। यदि लोकेसन तपाईँलाई थाहा छैन भने आई बटनमा क्लिक गरेर तपाईँले भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यसपछि त्यो लोकेसन आसपासमा जहाँ पनि छ उहाँहरूलाई त्यहाँ सामान किन्नको लागि पठाइदिनु, अथवा अनलाइन कसरी मगाउने मैले योभन्दा पहिलाको यो क्वेसनमा भनिसकेको छु। त यो पुरा प्रोसेस सम्झाइदिनु, त्यसपछि उहाँहरूले गएर आफसे आफ सामान ल्याउनुहुन्छ। त्यसपछि अरूलाई कसरी बताउने त्यसको बारेमा फेरि भनिदिनु। तपाईँ सम्पूर्ण कुराहरू मोबाइलबाटै र घरमै बसेर पनि गर्न सक्नुहुन्छ। तर यदि ठुलो बिजनेस गर्न चाहनुहुन्छ, आफ्नो टिमलाई धेरै नै अगाडि बढाउन चाहनुहुन्छ, त्यसको लागि फेरि तपाईँले अलिकति बाहिर पनि निक्लिन सक्नुहुन्छ। यो तपाईँको इच्छामाथि निर्भर हो। तर डाइरेक्ट सेलिङ बिजनेस तपाईँ घरमै बसेर पनि गर्न सक्नुहुनेछ। त्यसै सुनिल कुमार मण्डलजीको अर्को क्वेसन छ, सर यसको डेलिभरी किन ढिलो हुन्छ नि हुन्छ भन्नुभएको छ। It is depend upon your location, होइन, तपाईँको लोकेसनमाथि डिपेन्ड हुन्छ। कहिलेकाहीँ हाम्रो नेपालको अलिकति भौगोलिक स्थिति ट्रपिकल छ, होइन, यस्तो यस्तो ठाउँमा गाडी पुग्ने गाह्रो छ, त त्यस्तो ठाउँमा अलिकति टाइम लाग्न सक्छ। अदरवाइज त्यस्तो कुनै पनि त्यस्तो समस्या हुँदैन। तर समस्या भए पनि त्यो समस्यालाई अलिकति झेल्ने कोसिस गर्नु, किनकि कम्पनीले बिस्तारै बिस्तारै तपाईँको आफ्नै गाउँमा, आफ्नै सहरमा, घरको आसपासमा पनि सेन्टर खुलोस् भनेर ठाउँ ठाउँमा सेन्टर खोलिदिएको छ, होइन। धनगढी, पोखरा, बुटवल, नारायणघाट, चितवन, तपाईँको बिर्तामोड, झापा, यस्ता कैयौँ ठाउँहरूमा सेन्टर खुलेको छ, खुल्दै गएको छ। त यसको लक्ष्य नै यो हो कि तपाईँको आफ्नै सहरमा तपाईँको सामान अनि सुविधा उपलब्ध होस्। तर जबसम्म उपलब्ध छैन तबसम्म तपाईँले अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ। यो कम्पनीको प्रब्लम भन्दा पनि यो कोरियरको प्रब्लम छ त कैयौँ टाइम। अनि अर्को कुरो, आसपासमा सेन्टर हुँदाहुँदै हामीले प्राय प्राय सबै अनलाइन गरेका हुन्छौँ, त एक लोड बनेको हुन्छ, होइन, कम्पनीमा धेरै अर्डर भएको हुन्छ, त्यसलाई डिस्प्याच गर्नलाई कहिलेकाहीँ समय लागेको हुन्छ, त्यो कारणले हो। तर यो समस्याको समाधानको लागि ठाउँ ठाउँमा सेन्टर खुल्ने क्रम जारी छ, त त्यसलाई तपाईँले अलिकति प्रतीक्षा गर्नुहोला। त्यसै सुदीपज्यूले अर्को क्वेसन भन्नुभएको छ, thank you so much sir, हजुरले मेरो रिप्लाई दिनुभयो, मनैदेखि आभार छु भन्नुभएको छ। Thank you सुदीपज्यू, मेरो यो कर्तव्य हो। त्यस्तै सुरेन्द्र थिङज्यूको अर्को क्वेसन, सर आज म हजुरसँग केही जान्न चाहन्छु। सर मेरो मुखमा, गिजामा, जिब्रोमा प्रत्येक महिना घाउ आइरहन्छ। मैले क्लिनिकबाट धेरै औषधि गरेँ तर भएन सर, मैले कुन प्रोडक्ट्स खाँदा हुन्छ होला सर बताइदिनु भयो भने आभार हुने थिएँ, हजुरको रिप्लाईको प्रतीक्षामा छु भनेर भन्नुभएको छ। एक त किनकि यो अहिले म बाहिर यात्रामै छु, यात्रामा थिएँ, बाहिर निक्लेको थिएँ, त्यो कारणले तपाईँको यो प्रश्नको जवाब दिनलाई अलिकति टाइम लागेको छ, त्यसको लागि म सरी भन्न चाहन्छु। तैपनि ढिलो भए पनि मैले भनेको छु, अवश्य तपाईँकोले जवाब अवश्य पाउनुहुनेछ। त एक त उहाँले भन्नुभएको छ मुखमा, गिजामा, जिब्रोमा, यदि जिब्रामा गिजामा लगातार घाउ आउनुको मतलब भिटामिन बीको बी सिरिजको जुन जति पनि भिटामिनहरू छ हो यसको कमी भएको हुन्छ, हैन। त यो कमीलाई पुरा गर्नको लागि तपाईँले एक त स्पिरुलिना तपाईँले लगातार प्रयोग गर्नुहोला, स्पिरुलिना, किनकि यसमा अलग अलग 45 प्रकारका पोषणहरू छ, भिटामिन बीका सिरिजका पनि कैयौँ भिटामिन्सहरू छ, त्यो कारणले यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को तपाईँले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ, हैन। अर्को तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ। साथमा यदि तपाईँको गिजामा लगातार समस्या भइरहेको छ भने तपाईँले हाम्रो जुन माउथ वास छ, हैन, माउथ वास छ, यसलाई तपाईँले प्रयोग गर्नु। बिहान सामान्यतया खाना खाएपछि अथवा बेलुका पनि खाना खाइसकेपछि करिब माउथवासलाई अलिकति, चाहे त त्यसमा अलिकति एक ढक्कनमा आधा आधा पानी मिलाएर पनि लिन सक्नुहुन्छ, अथवा तपाईँ डाइरेक्टली नै लगभग आधा ढक्कन जति मुखमा लिनु, आधा ढक्कन अझै कम लिँदा पनि हुन्छ। मुखमा लिएर कमसेकम त्यसलाई 3-4 मिनट यदि मुखमा राख्न सक्नुभयो भने मुखमा राख्नु, त्यसपछि त्यसलाई तपाईँले थुकिदिन सक्नुहुनेछ। त यसरी बिहान बेलुका दुई पटक यो गर्ने गर्नु, यसले पनि फरक पर्न सक्छ। अर्को तपाईँले हामीसँग छ ज्ञानो पेस्ट, यो ज्ञानो पेस्टलाई नियमित रूपमा तपाईँले प्रयोग गर्नुभयो भने यसबाट पनि तपाईँले राम्रो रिजल्ट लिन सक्नुहुन्छ। यो प्रोडक्ट चाहिँ जुन खानिन्छ यो पनि खानुहोला, अनि यसलाई पनि तपाईँले प्रयोग गर्नु नियमित रूपले, त डेफिनेटली तपाईँले यो समस्याबाट समाधान पाउन सक्नुहुनेछ। त्यस्तै सरोज धितालजीको एउटा क्वेसन हेर्दैछु, सर ब्रोन्ज डाइरेक्टरले मन्थमा एक्ज्याक्ट कति क्यास कमाउन सक्छ भन्नुभएको छ।
सरोज धितालज्यू, किनकि यो बिजनेस हो, ब्रोन्ज डाइरेक्टर पनि तपाईँले एक्ज्याक्ट भन्ने हुँदैन यसमा, हैन। अब तपाईँले जस्ट केवल पास गर्नुभएको छ 2001 पिबीले, 2001 पिबीले मात्र तपाईँले इन्टायर टिमबाट 2001 पिबी गरेर यो जस्ट पासवाला हो, थर्ड क्लासवाला स्टुडेन्टको यो मार्क हो, हैन। यदि जस्ट पास गर्नुभएको छ भने यसमा लगभग तपाईँले 5000 प्लसको तपाईँको इन्कम बन्न जान्छ यदि जस्ट पासको ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुभएको छ भने। यो पनि तपाईँको डिपेन्ड हुन्छ तपाईँको इन्टायर टिममा यो पुरा जुन बिजनेस छ कहाँबाट आइरहेको छ, हैन। मानव 5%बाट पनि बिजनेस आएको छ, कुनै 8%बाट आएको छ, 10%बाट आएको छ, अथवा कुनै 11%बाट आएको छ कि कहाँबाट यो तपाईँको बिजनेस आएको छ यो माथि डिपेन्ड हुन्छ। किनकि यो लगभग 5000 त मैले यदि तपाईँको टिममा अलरेडी 10-11% यस्तोमा छ भने यो भने मानव कुनै 5% ग्रुपबाट आएको छ भने यहाँबाट तपाईँले 6%को डिफरेन्स बोनस पाउनुहुन्छ। 8% ग्रुपबाट यो बिजनेस गएको छ कुनै भने तपाईँले यहाँबाट 3%को डिफरेन्स बोनस पाउनुहुन्छ। आफ्नो सेल्समा पनि तपाईँको राम्रो बिजनेस छ भने तपाईँले यहाँबाट 11% पाउनुहुन्छ। त यो बोनस यदि जोड्यो भने फेरि तपाईँको यो इन्कम बढेर जान्छ, फेरि 7000 प्लस हुन जान्छ, हैन। फेरि अर्को कुरो तपाईँले यही ब्रोन्ज डाइरेक्टर तपाईँले 2600 पिबीले मेन्टेन गर्नुभएको छ, 2600 पिबी एक्चुअलले बनेको छ भने तपाईँको सिधा यो 10,000 प्लसको इन्कम बन्न जान्छ। अब यही पिबी तपाईँले 4000 प्लस गर्नु यो तपाईँमाथि निर्भर छ भने तपाईँको 15,000 प्लस अथवा एज अ ब्रोन्ज डाइरेक्टर तपाईँले 30,000 भन्दा धेरैको इन्कम पनि यहाँबाट लिन सक्नुहुन्छ, 50,000 लमसम पनि, किनकि यो तपाईँको ओभरअल ग्रुपमाथि डिपेन्ड हुन्छ। सो यो बिजनेस हो, यसमा निश्चित कन्फर्म भन्ने हुँदैन। बाँकी मिनिमम कति हुनसक्छ मैले, किनकि एज अ ब्रोन्ज डाइरेक्टर यदि तपाईँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्दै हुनुहुन्छ भने त कमसेकम 2001 पिबी त तपाईँले मेन्टेन गर्नै पर्यो। त यो केसमा मैले मिनिमम भने लगभग 5000 प्लसको इन्कम भने त्यसपछि तपाईँको अप टु 50,000 50,000सम्म पनि तपाईँले यहाँबाट इन्कम लिन सक्नुहुन्छ, किनकि तपाईँको ग्रुपहरू अनगिनत छ भने तपाईँले त्यो हिसाबले नै इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। त साथीहरू, आज यो भिडियो पनि लामो भइसकेको छ, म यो भिडियोलाई यहीँ पुरा गर्न चाहन्छु। बाँकी क्वेसन लिएर अर्को भिडियोमा आउँदैछु। तबसम्मको लागि यदि तपाईँ वेस्टीज विजयपथमा अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। The only formula to grow your business, this is sharing the videos of Vestige Vijaypath. Thank you very much. Thank you. Wish you wealth.